होइन, म यो आफ्नै गाउँतिरको बाटो हिँडेको छु कि कता हिँडिरहेको छु? यत्रो ठुल्ठुलो घर त थिएन पहिला त। म विदेश जाँदाखेरि त बाटो सानो सानो थियो, अहिले त बढेर ठुल्ठुलो भइरहेको रहेछ। यो 2 वर्षमा कति छिटो यो बाटो बढेको। एयरपोर्टमा झोला चोर्नेलाई त यति रिस उठेको छ मलाई, यति रिस उठेको छ कि म त भेटाएँ भने त। होइन, यो कसको घर बनाएर रहेछ यो फेरि मेरो घरको पछाडि? ढोक गरे है बुवा, ढोक गरे।
ल आइपुगिस्?
होइन, को बोल्यो यो दरै दाइ जस्तो?
दरे दाइ होइन माथिबाट झरेको?
दरै दाइ नै रहेछ। ओहो दरै दाइ, के छ हालखबर? आउनुभएछ त?
तँलाई त 2 वर्षपछि देख्दा पनि मेरो कहाँ रिस मरेको छ र? त्यो दिन त मैले बिर्सिनै सकेको छैन नि। ए के छ?
ल स्वागत छ फेरि गाउँमा। अनि के हो दरै दाइ, घर आउने बेला यसो भाइको याद आएन? रित्तै आउनुभएछ त, खालि भुँडी मात्रै लिएर आउनुभएछ त।
त नि हरियाले ल्याउँदैछ क्या भारी त, हरिया आइपुगेन त नि।
के को हुनु नि, एयरपोर्टमा झर्ने बित्तिकै लुछाचुडी गर्दा रहेछन् यो ड्राइभरहरू। झोला लगेर अर्को गाडीमा हालिदिए, मलाई तानेर अर्को गाडीमा हालिदिए। झोला कहाँ पुग्यो, म चाहिँ यता आइपुगेँ घरतिर।
ठार उडा होला, घरमा नाटक पार्दै आएछ झोला हरायो भनेर।
ल दाइ, आज हामी लाग्छौँ है, अलिकति काम पनि छ।
ए ल ल ल, म पनि अलि आराम गर्नु पर्यो, अब भोलि भेटौँला नि त, के छ र।
ल ल हुन्छ दाइ, भोलि भेटौँला।
ल ल, म पनि आराम गर्छु। विदेशबाट आउँदा पनि रित्तै आइयो, घरमा अब यतिकै बसी खान के देलान् र? यो पाराले हुँदैन। अब यो जङ्गलतिर जान्छु, जङ्गलतिर गएर घाँस सास काटेर भए पनि लिएर आउनु पर्यो।
होइन, यो दरे दाइ त विदेशबाट आउँदाखेरि सबै झोलाहरू हरायो भन्छन् त।
अरू सबै सामान हराएर के भयो त, यो त खल्तीमै हुन्छ, यति भए त पुगिहाल्यो नि हामीलाई।
ए हो त, त्यति भए त भइगयो त।
अब यसैमा मस्ती गर्ने हो।
कसरी?
दरै दाइलाई फकाएर लरेको ठाउँमा लगेर टन्न खाने, पिसाब फेर्छु भनेर दुवैजना भाग्ने।
ऊ दरे दाइ त यतै आउँदैछन् त।
हो र? ओ दरै दाइ कता हो?
ए म त जङ्गलतिर जान लागेको, तिमीहरू पनि जाने हो र? ल जाने भए जाम।
आजको प्लान त चौपट भयो यार।
अब के गर्ने त?
जाम जाम हामी जङ्गलतिरै, आज नभए पछि मिलाम्ला। ओ दरै दाइ पाउनु पाउनु, हामी नै आउँछौँ।
ल ल अब।
होइन दरै दाइ, तपाईँ के पारा हो यो?
होइन, मैले के गरेर, मेरो के पारा छ र? घाँस काट्न जान लागेको म।
यत्रो विदेशमा काम गरेर आएको मान्छे यसो एक दुई दिन रमाइलो गर्नु, घुम्न जानु, बजारतिर घुम्नु, आएको भोलिपल्ट के को नाम लिएर चाहिँ जङ्गलतिर उक्लिनु भएको त नि?
पहिला पनि घडी दिन्छु भनेर यिनीहरूले मलाई फसाए, आज पनि पछि पछि लागिरहेछन्, किन हो? म पनि अब उल्टो बाटो हिँड्छु नि।
ए दाइ के भयो फेरि, विदेशको याद आयो क्या हो?
के को विदेशको याद आउनु? त्यो विदेशमा बस्दा बस्दा वाक्क भएर आएको। विदेशमा पनि घरहरू हुन्छ, यो बजारमा पनि घरहरू हुन्छ, यो बजार पनि के घुम्नु छ र? त्योभन्दा यो डाँडा पाखा विदेशमा पनि हुँदैन। त्यही भएर डाँडा पाखा यो हरियाली घुम्नलाई वनतिर आएको नि म।
ए दाइ, खसरा गरेछ त, बाघ आए जस्तो छ त।
यहाँ त चोर्न आउँछ नै चोर्न, काठ चोर्छन्, कालिज मार्छन्, चोरहरू आएको नै हुनसक्छ।
ए हो र? त्यसरी चोर्छ भने त ठोक्ने हो, गर ठोकौँ।
टाउको फुटो यहाँ आएको।
दिमाग लगा केटा दिमाग।
डोरीले डोरीले।
ए ल ल दाइ डोरी ल।
ए दाइ नबान्नु न भन्नु, ए दाइ नबान्नु न, होइन के गर्नु लाउनु भयो दाइ, नगर्नु न।
ए चुप, मलाई चोर हल्ला गर्छस्।
ए दाइ, को हो के हो यसो बुझ्न पनि त्यति पिटेर हुन्छ?
ओ भाइ तिमी यो जङ्गलमा किन आएको, किन घुमेको?
होइन होइन दाइ, म यहाँ टुल्के साहबको भान्जा यहाँ पढ्न मात्रै आएको। म जङ्गलतिर हावा खान आएको थिएँ, हजुरले त कुटी खुवाइदिनु भयो।
ए दाइ, यो त आफ्नै मान्छे रहेछ नि, खोलिदिउँ भयो।
खोलिदिउँ खोलिदिउँ, ल खोलिदिउँ। ल ल भाइ नरिसाउ है, भुलवश गल्ती भइहाल्यो। अब हल्का फुल्का चाहिँ अब चार्ज गरिहालियो, अब चाहिँ नरिसाउ है, अब हामी साथी भयौँ,
कहाँ दाइ, मेरो त यता नि दुख्यो यता नि दुख्यो, यहाँ यस्तो गाला फुलायो।
ए ल ल, जे जे भइहाल्यो भइहाल्यो, अब जाऊँ घरतिर।
अबदेखि मिलेर बसौँला। होइन यो घर चाहिँ कसको रहेछ?
हाम्रै यो नि पनि नयाँ बनाएको।
ए म त कसको घर रहेछ भनेको त आफ्नै घर पो त रहेछ।
ए बहिनीको हिसाब किताब गरेर जानुपर्ने स्कुलतिर, म पनि धेरै भयो नगएको।
ए ठिकै छ नि त, त्यसो भए म आजै गएर हिसाब किताब गरेर आउँछु नि त। ल हेर यो कर्मचारीको पारा सुतेर बसिरहेछ। कर्मचारी नै त हो, उसको बाउको के जान्छ र सुते पनि। अब बोलाउन त पर्यो। सर नमस्कार।
नमस्कार हजुर।
अचे यो भत्कलो पो रहेछ त।
हो नि दरे दाइ, अब तपाईँ विदेश हिँडिहाल्नु भयो के अरे? तपाईँ विदेश जानुभएपछि म त यी यहाँकै एकाउन्टेन्ट भएर बसेको छु।
ए त्यसो भए त आनन्दै भइगयो नि, आफ्नै मान्छे रहेछ के रे, हिसाब किताब गर्न पनि सजिलो हुने भयो नि मलाई त।
त्यो त भइहाल्छ नि दाइ। अब हिजो दाइसँग यसो जङ्गलतिर कुदेको, अलिअलि ज्यान दुखे जस्तो भएर यसो सुतिरहेको थिएँ। अब दाइ अब आफ्नो बहिनीको हिसाब हेर्न आउनुभयो होला, ठिकै छ, म हेरिदिन्छु नि त तपाईँको हिसाब। ल दाइ, सबै गरेर तपाईँको 1,04,420 रुपियाँ हुने रहेछ।
ए ठिकै छ नि, त्यति धेरै त रहन्छ के रे, अब ठिकै छ।
होइन, 1 लाख पैसा नि धेरै होइन भन्छ त दरे दाइ त। पैसा त छ कि क्या हो? साँच्चै नै यसो मिलाएर लानुपर्छ कि क्या हो बजारतिर? यत्रो बेर भइसक्यो, पैसा त निकाल्दैन त।
होइन मान्छे त म पनि बाठै हो नि हुन त, पैसा पाइन्छ भनेपछि त म हान्ने यहाँ हिसाब मिलाउँछु भनेर बुवासँग भनेर आइहालेँ। बरु चाँडचाँडै दिइहाले हुन्थ्यो नि, किन भुलाएर राखेको होला मलाई। पैसाको गड्डी निकालेर गर्न थाल्ला भनेको त अहिलेसम्म निकालेर गनेको छैन। होइन मुख चाहिँ फोर्नै पर्यो। ल भाइ अब म जाम कि के हो, पैसा दिए त म जान्थेँ,
हँ,
चाँडै पैसा देला कि भनेको त झन् उठेर कहाँ गयो भत्कलो। ए यो के गरेको?
बौला कुकुरले टोकेछ कि भनेर हेरेको। बौला कुकुरले त टोकाइरहन्छ त। अनि स्कुललाई दिने हो कि स्कुलले दिने हो पैसा?
होइन मेरो बहिनीले उहाँ गाउँमा काम गर्यो भने दिनको 1000 रुपियाँ पाउँछ। ल 1000 रुपियाँ नपाए पनि त्योभन्दा अलि कम ल 500 भए पनि त दिनको दिनु पर्यो नि। गाउँमा उहाँ हजार हजार पाउनेले त्यो काम सबै छोडेर यहाँ पठाएपछि त 500 भए पनि यहाँ पाउनु पर्यो नि मैले त।
के पाराको मान्छे रहेछ, उसको बहिनी पनि पढाइदिनु छ, अझै उल्टै पैसा पनि दिनु। बहिनी यहाँ पढाए बापत तपाईँले यहाँ पैसा तिर्नुपर्छ। त्यो अहिलेको 1,04,420 खुर्क तिर जानु त, होइन भने म पुलिस बोलाइदिन्छु।
बाउले हिसाब किताब गर्न जा भनेर आइहाले, पैसा पाइन्छ होला भनेर आएको त पैसा दिनुपर्ने पो त रहेछ त। अब यहाँबाट कसरी भाग्ने होला?
अब के सोचेर बसिराख्नु भयो नि, दिने पैसा जाने।
होइन म एकछिन बाहिर जानु पर्यो, पैसा लिएर आउनै बिर्सेछु मैले, पर्सै छोडेछु कि के हो। म भोलितिर ल्याएर आएर बुझाइ हुन्छ यहाँ।
ल यति चाहिँ ठिक छ, बरु भोलि ल्याएर दिए पनि हुन्छ, तर दिन चाहिँ दिनु पर्यो, नत्र म पुलिस बोलाएर तपाईँलाई थुनाइदिन्छु।
ल भाइ त्यसो भए म अहिले चाहिँ गइहालेँ है, भोलि कुरो गरौँला है।
ल ल ठिकै छ, भोलि त जसरी लिएर आउनु नि फेरि।
पैसा भनेपछि त साथी पनि साथी नहुँदैछ, पुलिसै बोलाउँछु भनेर। त्यसलाई गाउँमा आओस् न, दरैको छोरो हो के म पनि। ए
स्वागत छ डिएमएस प्रश्नोत्तर सेक्सनमा। दराई मिडिया हाउसको प्रस्तुति उल्टो बाटोसँगै आउने यस डिएमएस प्रश्नोत्तर सेक्सनमा यहाँहरूलाई एउटा ट्रिकी प्रश्न सोध्नेछौँ र उल्टो बाटोको अर्को भागमा हामीले यसको सही जवाब, विजेताको नाम र पुनः अर्को प्रश्न लिएर हामी उपस्थित हुन्छौँ। नमस्कार मित्रहरू, म हुँ भत्कल, म हुँ खड्ग दराई र आज म यहाँहरू समक्ष फेरि दराई मिडिया हाउस च्यानल मार्फत एउटा ट्रिकी प्रश्न लिएर आएको छु। म यहाँहरू समक्ष आज उल्टो बाटोको भाग 1 मा सोधिएको प्रश्नको सही जवाफ र विजेताको नामसहित उपस्थित भएको छु र अर्को भागका लागि नयाँ प्रश्न त छँदैछ। अघिल्लो भागमा हामीले सोधेका थियौँ कि हातपाउ केही पनि नहुनेले हातपाउ सबै हुनेलाई मारेछ र यो सुनेर टाउको नै नहुने हेर्न गएछ। अब भन्नुहोस्, हातपाउ केही पनि नभइकन हातपाउ सबै हुनेलाई मार्ने र हातपाउ सबै भएर पनि हातपाउ केही नहुनेबाट मारिने र टाउको नै नभइकन हेर्न जाने यी तीनजना को हुन्? यो भिडियो तयार पार्दासम्म उल्टो बाटोको भाग 1 मा जम्मा 203 वटा कमेन्टहरू प्राप्त भएका थिए र यसमध्येमा जम्मा एकवटा मात्रै सही जवाफ प्राप्त भएको छ। दिल दरेजीले मात्रै सर्प, भ्यागुता र गङ्गटो भनेर जवाफ लेख्नु भएको छ। उहाँको यो जवाफ एकदमै सही रहेको छ। उहाँ स्वतः निर्विरोध रूपमा विजयी हुनुभएको छ। हामी उहाँलाई धेरै धेरै बधाई एवं धन्यवाद दिन चाहन्छौँ। तर अफसोस उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। हामीले कोसिस गरेका थियौँ उहाँलाई सम्पर्क गर्ने, तर उहाँ सम्पर्कमा आउनुभएको छैन। यसैले कृपया दिलजी, तपाईँ जसरी हुन्छ दराई मिडिया हाउसको सम्पर्कमा आउनुहुन म अनुरोध गर्न चाहन्छु। फेसबुकबाट हुन्छ या युट्युबबाट, जसरी भए पनि यहाँ हाम्रो सम्पर्कमा आउनुहोला। यहाँलाई हार्दिक बधाई। यस भागमा पनि हामीले एउटा ट्रिकी प्रश्न लिएर आएका छौँ र यसको जवाब हामीले अर्को भागमा दिनेछौँ र विजेता घोषणा पनि गर्नेछौँ र विजेतालाई उचित पुरस्कारको पनि व्यवस्था गरिनेछ। सोधिएको प्रश्नको सही जवाफ यहाँहरूले कमेन्ट सेक्सनमा लेख्नुपर्नेछ र फेसबुक पेज मार्फत पनि यहाँहरूले इनबक्समा पठाउन सक्नुहुनेछ। तर पुरस्कारको दावेदार बन्नका लागि भने यहाँहरूले हाम्रो च्यानलमा सब्सक्राइब गरेको हुनुपर्नेछ र फेसबुक पेज पनि लाइक गरेको हुनुपर्नेछ। त लागौँ आजको प्रश्नतर्फ। आजको प्रश्न रहेको छ, प्रश्न एकदमै छोटो र सजिलो रहेको छ। अङ्ग्रेजी महिना जनवरी फेब्रुअरी अनुसार वर्षभरिमा कतिवटा महिनामा 28 दिन हुन्छ? यसको सही जवाब यहाँहरूले तल कमेन्ट सेक्सनमा लेख्नुपर्नेछ र यसको सही जवाब हामी अर्को भागमा दिनेछौँ र गोला प्रथाद्वारा विजेताको घोषणा पनि गर्नेछौँ। भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। पुनः अर्को भागमा यसको सही जवाफ, विजेताको घोषणा र अर्को नयाँ प्रश्नका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नमस्कार।